सरकारले खर्च गर्छु भनेका सेक्टरले आर्थिक वृद्धि गर्छ कि गर्दैन, रोजगारी सिर्जना गर्छ कि गर्दैन
व्यापारीहरू छन्, त्यसको सेटिङ छ, जुन होलसेल मार्केट छ मा सम्म जुन सेटिङ छ त्यसकै प्रभावमा त्यसकैलाई नै मद्दत हुने गरेर चाहिँ त्यो भ्याट चाहिँ हटाइएको छ।
त्यसलाई हामीले राम्रो ढङ्ग पुर्याएर निजी क्षेत्रको पनि सहयोग लिएर गर्न सक्यौँ भने त्यो पाँचवटा सेक्टरले केही न केही इकोनोमिक ग्रोथमा टेवा दिन्छ जस्तो मलाई लाग्छ।
नयाँ भनेको सीता दाहाल नेचुरोप्याथी कलेजको स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम आएको छ।
रवि लामिछानेजीले पनि भनिराख्नु भएकै छ, नीति तथा कार्यक्रममा पनि आएको छ हैन। यो सेक्युरिटी फोर्सेसहरूको चाहिँ जुन 16 वर्षमै पेन्सन हुने अथवा 20 वर्षपछि त्यसको पुनरावलोकन गरिने इत्यादि कुराहरू चाहिँ अध्ययन गर्ने भयो।
चिनबाट आउने स्याउमा नेपाली उत्पादक जुन चाहिँ उत्पादकहरू कसरी चाहिँ प्रतिस्पर्धा गर्छन् त्यो हटाइदिइसकेपछि हामीले आन्तरिक उसमा त लगाएकै थिएनौँ त्यो भ्याट, त्यो त भन्सार बिन्दुमा लगाएको।
अब
तपाईँ स्वयं सम्मिलित बजेट आएको छ, तपाईँ पनि सरकारमा हुनुहुन्छ।
ल साथीहरू सबैलाई नमस्कार छ। बजेट मध्यपन्थी छ, अलिकति मोडरेट पाथ छ। जुन बजारमा एउटा थियो नि आकार वात्तै बढ्ला भन्ने डर थियो सबैलाई, त्यस्तो खालको गैर जिम्मेवार बजेट आएको छैन। सन्तुलनमा राख्ने प्रयास गरिएको छ। गत साल 1751 अर्बको बजेट थियो, त्यसलाई बेस मान्ने हो भने जम्मा 6% मात्र वृद्धि भएको छ। तर तपाईँ हामी सबैलाई थाहा छ त्यो 1751को बजेट अलि फुकाएर बनाइएको थियो पोहोर, र त्यो घटेर अहिले संशोधित अनुमान जम्मा 1530 अर्बमा गएर बसेको छ। त्यसैले संशोधित अनुमानको जगमा चाहिँ अहिलेको बजेटको आकार झन्डै झन्डै 21% वृद्धि भएको छ। त्यसैले यो फुकाएर माथि चाहिँ आएको छ। तर यसमा अब हाम्रो तपाईँहरूलाई थाहा छँदैछ अनिवार्य दायित्वहरू चालु खर्चमा जुन तलब भत्ता इत्यादि सबै गर्दा झन्डै झन्डै 11.5 खर्ब जति त्यसमा गइहाल्यो। पुँजीगत खर्च यसपालि 352 अर्ब जति राखिया छ, 302बाट बढाएर 352 जति अर्ब पुग्नु भनेको त्यो राम्रै हो। मलाई डर लागेको थियो त्यो अलिकति घट्ला कि भन्ने, त्यो ठिकै छ। र अर्को वित्तीय व्यवस्थापन जुन पहिलाको सावा ब्याज तिर्ने इत्यादि हुन्छ त्यो पनि 357 अर्ब जतिको हाराहारीमा छ। सो बजेट भनेको के हो त? आय र व्ययको अनुमान न हो। त्यसैले व्ययको अनुमान ठिकै छ, अलिअलिकति महत्त्वाकांक्षी चाहिँ छ, तर यसलाई अर्थमन्त्रीज्यूले भन्नुभयो जस्तै चाँडै नै हामीले योजना बनाएर हैन दसैँ अगाडि नै धेरै आयोजनाहरू टेन्डरमा जाने इत्यादि गर्न सक्यौँ भने चाहिँ जो पुरानो रोग हो त्यसलाई उहाँले चिर्न सक्नुभयो भने यसलाई यो कार्यान्वयनमा जान सकिने केही आधारहरू छन्। अब राजस्वपट्टि चाहिँ म एकचोटि सकौँ है। अनि राजस्वपट्टि चाहिँ 1260 अर्ब जतिको अनुमान गर्नुभएको छ, यो अझै बढाउन सकिन्थ्यो कि जस्तो मलाई लाग्दछ है। राजस्वमा त्यो हो। फरेन ग्रान्ट विदेशी अनुदान चाहिँ यो 3 वर्षदेखि नै हामीले एकदमै कम भइराखेको छ। भन्नलाई 50 अर्ब जति उठाउने भन्छौँ, तर परार पनि यो धेरै उठेन। यो साल 3 अर्ब पनि नागेको छैन। हालाकि साथीहरू भन्नुहुन्छ अलिक बढी 15सम्म पुग्ला भनेर भन्नुभएको छ, तर एफसिजिओ फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिसको आँकडामा जम्मा 3 अर्ब उठेको छ। 50 अर्ब उठाउँछु भनेको जम्मा 3 अर्ब उठेको छ विदेशी अनुदान। र यो साल वर्षमान पुन्ज्यूले चाहिँ 52 अर्ब उठाउँछु भन्नुभएको छ। सो राजस्व र फरेन ग्रान्ट विदेशी अनुदान गरेपछि त्यो चाहिँ हाम्रो लगभग यो नेपाल राज्यको आय भयो, नेपाल सरकारको आय भयो होइन। त्यत्रो भुवाङ खर्च गर्नु छ कति? 1860। त्यो ठुलो ग्याप चाहिँ केले पूर्ति गर्ने त भन्दा ऋणले पूर्ति गर्ने भयो। त्यहाँ चाहिँ अलिकति अब अर्थ मन्त्रालयका साथीहरूसँग म भेरिफाई गर्न खोज्दैछु, किताब भर्खर पाइयो, झन्डै झन्डै 300 अरबको आन्तरिक लोन लिने र 217 अर्ब जति चाहिँ विदेशी लोन विदेशी ऋण लिने भने त्यो असाध्यै ठुलो मात्रा हो जस्तो मलाई लाग्छ। त्यो एक मानेमा त्यो अभूतपूर्व नै जस्तो लागेको छ मलाई। 517 अर्बको चान्चुनमा लोन ऋण लिएर 1860 अर्बको बजेट चाहिँ त्यो भ्वाङलाई पूर्ति गर्नको लागि त्यति ठुलो आकारको ऋण लिने यो ठुलो रकम हो। अब यसलाई हामीले अर्थतन्त्रको आकारको अनुपातमा कति हो त रेसियो भनेर हिसाब गर्दाखेरि झन्डै झन्डै 9%। एउटा नोर्म के थियो भने 5% ननाग्ने भनिएको थियो। अर्थतन्त्रको आकार कति छ? 57 खर्ब छ होइन। भनेपछि 5 खर्बभन्दा बढी ऋण लिएर गर्ने भनेपछि 5 खर्ब डिभाइडेड बाई 57 खर्ब गर्दाखेरि झन्डै झन्डै 9%को यो डेट टु जिडिपी चाहिँ जुन लोन भयो जिडिपीको आकारमा त्यो चाहिँ अलि धेरै नै हो जस्तो मलाई लाग्दछ। अब त्यो आएर आर्थिक वृद्धि भयो भने यसलाई तिर्न सकियो, तर आन्तरिक लोनतर्फ विदेशी लोन चाहिँ अब वर्ल्ड ब्याङ्कबाट एडिबीबाट आएका लोनहरू प्रोजेक्टसँग गाँसिएका हुन्छन्, त्यो उनीहरूको आफ्नै नियमअनुसार खर्च हुन्छ, पछि शोध भर्ना गर्ने हो।
आन्तरिक लोनले चाहिँ यो हाम्रो नेपाल बजारबाटै सोसेर होइन, वित्तीय संस्थाहरूबाटै सोसेर नेपाल सरकारले खर्च गर्ने हो। र जुन हामीले भन्छौँ नि, निजी उद्यमीले चाहिँ उद्यम व्यवसाय गर्नको लागि मैले उपलब्ध ऋण नपाउने, तर नेपाल सरकारले चाहिँ बजारबाट ऋण रकम सोसेर पछि तरलताको अभाव आउला, ब्याज दरमा चाहिँ अलिकति चाप पर्ला होइन, त्यसले चाहिँ उद्यम व्यवसायलाई अलिकति असर गर्छ कि भन्ने चिन्ता छ मलाई। तर हामीले यति चिन्तन गरिसक्यौँ, अर्थ मन्त्रालयले पनि सोच्या होला यसलाई कसरी व्यवस्थापन गर्ने भनेर। सायद जसरी 1751 अर्बको बजेट 1530मा गएर झऱ्यो, यो 1860 अर्बको बजेट पनि पछि घट्छ। हामीले भनेको जस्तो प्रक्षेपण गरेको मात्रामा आन्तरिक ऋण चाहिँ उठाउन नपर्ला भन्ने अनुमान पनि साथीहरूले गर्नुभएको हुनसक्छ। त्यो अब आर्थिक वर्षको अन्त्य अन्त्यतिर अर्को एक वर्षको जति पछि चाहिँ हामीलाई त्यो त्यतिखेर थाहा हुन्छ।
छोटोमा भन्नुपर्दा यसको के हो?
भनेपछि ओभरअल चाहिँ आय र व्ययको अनुमान ठिकै छ हैन, ठिकै छ, तर पहिले पहिले भन्दा अलि रफ्तारमा काम गर्नु पर्यो अर्थमन्त्रीजीले र यसलाई चाहिँ अगाडि बढाउन सक्यो।
छोटोमा भन्दा ओभरअल।
अब त्यसपछि दोस्रो तहमा हामीले हेर्ने के हो त भने त्यो आम्दानी त यताबाट आयो, व्यय जुन सरकारले खर्च गर्छु भनेको छ नि, त्यो सरकारले खर्च गर्छु भनेका सेक्टरले आर्थिक वृद्धि गर्छ कि गर्दैन, रोजगारी सिर्जना गर्छ कि गर्दैन भनेर हेर्ने हो।
प्राथमिकता के के? प्राथमिक
यसमा म मान्य अर्थमन्त्रीजीलाई अलिकति शङ्काको लाभ दिन चाहन्छु। जुन 5वटा प्राथमिकताका सेक्टर भन्नुभएको छ नि, त्यसलाई हामीले राम्रो ढङ्ग पुर्याएर निजी क्षेत्रको पनि सहयोग लिएर गर्न सक्यौँ भने त्यो 5वटा सेक्टरले केही न केही इकोनोमिक ग्रोथमा टेवा दिन्छ जस्तो मलाई लाग्छ। र जुन 6% 6%को जुन उहाँले चाहिँ अनुमान गर्नुभएको छ त्यो पुग्ने गरेर अगाडि जाउँ। के के छन् त 5वटा सेक्टर उहाँले प्राथमिकता दिनुभएको? पहिलो डिजिटलाइजेसन होइन, यो IT क्षेत्रमा भइरहेको जुन एउटा यो क्रान्ति छ त्यसलाई टेवा दिने किसिमले नै उहाँले कुराहरू लिएर स्टार्टअप बोर्डको कुराहरू गर्नुभएको छ होइन, IT पार्कहरूको काठमाडौँ, बुटवल, चारखाल, खुमलटारदेखि लिएर धेरै ठाउँको चर्चाहरू गर्नुभएको छ र केही करका सुविधाहरूको पनि गर्नुभएको छ। नेपालभित्रकै सफ्टवेयरको प्रोक्योरमेन्ट लोकल्ली सोर्स्ड सफ्टवेयरबाटै गर्ने भनेर भन्नुभएको छ होइन। यी धेरै 3-4वटा कुराहरू चाहिँ मलाई खुसी पनि लागेको छ। मैले पनि सल्लाह दिएको थिएँ उहाँलाई, यो नेपालका सफ्टवेयर निर्यातकर्ताहरूसँगको छलफल गरेर उहाँहरूले दिनुभएको इनपुटलाई अर्थमन्त्रीजीले डिजिटलाइजेसनमा राम्रो एउटा देखाएको छु। कृषिमा पनि अब दशक नै घोषणा गर्ने भनेर गइएको छ। तपाईँहरूलाई त्यहाँ एग्रिगेट नम्बर, त्यो कुल रकम विनियोजन हेर्दाखेरि चाहिँ घट्या जस्तो देखिन्छ। पोहोर 59 अर्ब थियो, यसपालि 57 अर्ब छ। तर मलाई लाग्छ सिँचाइतिर उहाँले जुन प्राथमिकता दिनुभएको छ नि, सिँचाइको बजेट र कृषिसँग जोडेर हेऱ्यो भने चाहिँ उहाँले जुन कार्यक्रमहरू घोषणा गर्नुभएको छ कृषिमा, त्यसले मलाई लाग्छ आर्थिक वृद्धिलाई अलिकति टेवा दिन्छ होला। टुरिज्ममा पनि पुरानै कार्यक्रमहरू धेरै छन्, तर अलिकति 10 लाख पर्यटन आगमनलाई म 16 लाख पुर्याउँछु भनेर उहाँले अलिकति टिआइएका कुराहरू होइन, निजगढको कुरा भयो, भरतपुर एयरपोर्टका कुराहरू भयो, विभिन्न ट्रेलका, हिमालयन ट्रेलहरूदेखि लिएर Kirat trail, Shiva trail, Buddhist trail जस्ता कुराहरू सँगसँगै अन्य केही प्रायोरिटाइजहरू गर्नुभएको छ। टुरिज्ममा पनि आशा गरौँ अलिकति माथि जाला। क्लिन एनर्जी, स्वच्छ ऊर्जामा राम्रो रेजर्भवारमा जुन प्राथमिकता गर्नुपर्ने हो त्यो पनि गर्नुभएको छ। अरूमा पनि अब करिब 900-1000 मेगावाट चाहिँ उत्पादन बढ्ने भनेको हामी 100 वर्षमा चाहिँ बल्ल बल्ल पञ्चायत ढल्दा जम्मा 262 मेगावाट थियो देशमा, अहिले हामी बल्ल बल्ल 3000 आयौँ। अब 3000बाट एकैचोटि अर्को सालसम्ममा 4000 पुर्याउँछु भन्नुभएको छ। त्यसलाई पनि हामीले गति प्रदान गर्न सकौँ होइन। भौतिक पूर्वाधारमा वात्त बढाएको छ, 136 अर्बबाट झन्डै झन्डै 150 अर्बभन्दा बढी छ। तर यहाँ चुनौती के हो भने धेरै सांसदहरूले पनि सबैले टुक्रे टुक्रे आयोजनाहरू राख्ने गर्दछन् होइन, तर अलिक केही रूपान्तरणकारी ठुला परियोजनाहरूमा पनि उहाँले प्राथमिकता दिनुभएको छ। र औद्योगिकरणमा यसपालि मलाई रमाइलो लागेको हाम्रो यो वाणिज्य उद्योग मन्त्रालयलाई प्राय हेपिन्छ क्या, अर्थ मन्त्रालयको छायामा पर्ने गर्दछ, तर उद्योग मन्त्रालय अन्तर्गत यसपालि धेरै अलि सृजनात्मक कार्यक्रमहरू आएको मैले देखेँ। कोरिडोर्स र क्लस्टर्सहरूको जुन अवधारणा छ त्यसलाई कार्यान्वयन गर्ने गरेर अघि ट्रायङ्गलको कुरा सुन्नुभयो तपाईँहरूले होइन, बुटवल, नारायणघाट, पोखरा लगायत त्यस्ता केही रमाइला राम्रा कार्यक्रमहरू अहिले नयाँ आएका छन्। सो मलाई लाग्छ ऊर्जा, डिजिटलाइजेसन, कृषि, पर्यटन, हरित औद्योगिकरण र पूर्वाधार यीबाट चाहिँ ग्रोथमा अलिकति धक्का दिन सकिन्छ जस्तो मलाई लाग्छ। 6% आफैमा हामी जस्तो कम विकसित मुलुकले 6% 7%को आर्थिक वृद्धि वास्तवमा महत्त्वाकांक्षी नै होइन। अझ लो बेस, यसपालि हामी 3-4%को हाराहारीमा छौँ। बेस आधार कम हुँदाखेरि झन् फड्को मार्न सकिने चाहिँ सम्भावना बढी हुन्छ। 6%को आर्थिक वृद्धि आउँछ जस्तो मलाई लाग्छ। त्यसैले मैले तपाईँहरूलाई दुई चरणमा कुरा गरेँ। पहिलो आय र व्ययको अनुमान, दोस्रो चाहिँ ग्रोथ कहाँबाट आउँछ त भन्ने कुराहरू गरेँ होइन। अब तेस्रो पाटो चाहिँ हामीले के लाउनु पर्ने के हो भने सेक्टर वाइज रिफर्महरू कहाँ कहाँ छन् त, होइन? इकोनोमिक ग्रोथका अलावा जस्तो स्वास्थ्यमा के छ, शिक्षामा के छ, श्रममा के छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेकै मन्त्रालयहरूमा पनि हामीलाई विशेष चासो रह्यो, खेलकुदमा के छ, गृह मन्त्रालयमा के छ भनेर हेर्दाखेरि चाहिँ सबैमा बजेट पोहोरकै निरन्तरता छ धेरैमा। र जस्तो शिक्षामा अब मान्य सुमना श्रेष्ठले यसमा तपाईँहरूलाई धेरै नै भन्नुहुनेछ, उहाँहरूले सुरु गर्नुभएका सुधारका कार्यक्रमहरूलाई कहाँ चाहिँ स्केल अप गरिँदैछ इत्यादि उहाँले भन्नुहोला। तर मलाई राम्रो मैले नोट गरेको चाहिँ अहिले सुन्दा सुन्दै एजुकेसनल लोनको कन्सेप्ट, यो शैक्षिक कर्जाको अवधारणा असाध्यै राम्रो हो। जति जति माथि उच्च शिक्षामा चाहिँ होइन मध्यमवर्गीय मानिसहरू आउँछन्, पछि अब डाक्टर, इन्जिनियर, आइटीमा काम गर्ने साथीहरूले त कमाउन सक्छन् नि। एउटा निश्चित आम्दानीभन्दा माथि चाहिँ आम्दानी हुन आय हुन थालेपछि त्यो रकम तिर्नु पनि पर्ने। सो चाहिँ शैक्षिक कर्जाको कन्सेप्ट नभए राज्यले धान्न नसक्ने हुन जान्छ।
मान्यज्यू,
सो त्यो एउटा कन्सेप्ट भयो होइन शिक्षा। म सक्छु अनि क्वेसन पनि ल्याउँला। श्रममा मान्य डिपी अर्यालले यसलाई विस्तृत गर्नुहोला। श्रमाधारको कन्सेप्ट छ, रेमिटेन्ससँग जोडेर होइन धेरै कुराहरू गर्ने छ, योगदानमा आधारित सामाजिक सुरक्षाको अवधारणालाई फराकिलो विस्तार गर्दै लाने कुराहरू छ। गृहमा अब हाम्रा उप प्रधानमन्त्री रवि लामिछानेजीले पनि भनिराख्नु भएकै छ, नीति तथा कार्यक्रममा पनि आएको छ होइन, यो सेक्युरिटी फोर्सेसहरूको चाहिँ जुन 16 वर्षमै पेन्सन हुने अथवा 20 वर्षपछि त्यसको पुनरावलोकन गरिने इत्यादि कुराहरू छ, अध्ययन गर्ने भयो। सबभन्दा रूपान्तरणकारी चाहिँ गृहमा नेसनल आइडी नै हो। नेसनल आइडीको मोडर्नाइजेसन र सर्वसुलभता अथवा युनिभर्सलाइजेसन गरेपछि चाहिँ त्यसले चुहावटमा रोक्ने 116 अर्ब तपाईँहरूको हाम्रो सामाजिक सुरक्षामा जान्छ। कति लिकेज होला, कति वेस्ट होला, त्यो एनआइडीको माध्यमबाट हामीले त्यसलाई धेरै नै रेक्टिफाई गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब खुला कारागारका कन्सेप्टहरूदेखि लिएर यावत भयो। र युवा खेलकुदमा पनि मान्य विराज भक्त श्रेष्ठले अब पछि कुराहरू राख्नु होला, तर त्यहाँ पनि फेलोसिपका कुराहरू छन्, ओलम्पिक स्तरका चाहिँ तयारीका कुराहरू छन्, 80वटा त टुर्नामेन्टै गर्ने कुराहरू छन् होइन इत्यादि, त्यो पनि आएको छ। अन्यमा अब स्वास्थ्यका कुराहरू भए होइन, विभिन्न अस्पतालहरूको घोषणा इत्यादि छन्। अब कतिमा चाहिँ यता क्यापेसिटी बढाउँदै जाने तर दरबन्दी नबढ्ने यी चुनौतीहरू छन्, त्यो सबैलाई मिलाएर चाहिँ अगाडि। त्यो मलाई लाग्छ क्षेत्रगत सुधारका ठाउँहरूमा पनि धेरै चाहिँ ठाउँहरू राखिएका छन्। त्यसैले तिनवटा कुरा मैले भने यहाँहरूलाई, आय र व्ययको अनुमान मोडरेट मध्यपन्थी पाथमा छ होइन, राजस्व अझै बढी महत्त्वाकांक्षी भएको हुन्थ्यो, लोनमा यो हदसम्मको आश्रय चाहिँ अलिकति खतरनाकको सूचक हो कि भन्ने पनि मलाई लागेको छ। तर मैले अघि भनिहालेँ यो 1860 अर्ब नै खर्च नहोला, त्यो मात्रामा आन्तरिक लोन उठाउन नपर्ला भन्ने हिसाबले त्यो अनुमान पनि गरिया हुन सक्दछ। ग्रोथ जेनेरेटिङ सेक्टर्सको प्राथमिकरण राम्रो छ र क्षेत्रगत मन्त्रालयगत सुधारका कार्यक्रमहरू पनि राम्रै नै छन्। अब सबैको प्रुफ चाहिँ के हुने भयो त, कार्यान्वयनमै हुने भयो होइन, ठ्याक्कै हामीले कसरी उतार्छौँ भन्ने भयो। त्यसमा चाहिँ अब हामीले अर्थमन्त्रीलाई झकझक्याउनु पर्ने हुन्छ र विभागीय मन्त्रीहरूलाई पनि झकझक्याउनु पर्ने हुन्छ। अब असार मसान्तमा यो पास गरेर दसैँ अगाडि नै धेरै कुरालाई कार्यान्वयनमा गयो भने पुरानो रोग थियो नि हाम्रो, खर्चै नहुने। हाम्रो समस्या के हो त, एउटा रकमको अभाव पनि छ, अर्को भएको रकम पनि सदुपयोग नहुने, एलोकेटिभ एफिसियन्सी पनि छैन, कहीँ रकम छैन अपुग छ होइन। जस्तो श्रममा जम्मा 8 अर्ब बजेट छ, खेलकुदमा जम्मा 3 अर्बको बजेट छ। हामी चाहन्थ्यौँ होला नि त 3, 3.5 के अरे 6 खर्बको चाहिँ 6 अर्बको चाहिँ अथवा 10 अर्बको चाहिँ खेलकुद बजेट भए कति धेरै कुरा गर्न सकिन्थ्यो होला। श्रममा 8 को सट्टा 20 अर्बको बजेट भए कति गर्न सकिन्थ्यो होला। अब यो चाहिँ म अन्तमा के भन्न चाहन्छु भने कहिलेकाहीँ बजेटको आकारको कुरा गर्दै गर्दाखेरि हामीले अर्थतन्त्रको आकारको अनुपातमा हेर्नुपर्ने हुन्छ। मलाई के लाग्छ भने अब यो 1860 अर्बको बजेट ठुलो भन्नुपर्ने थिएन यदि हाम्रो अर्थतन्त्रको आकार चाहिँ अहिलेको जस्तो 5700 अर्ब होइन कि 7500 अर्ब भए भए त रेसियो कति हुन्थ्यो, 24-25% त हो नि। त्यसैले त्यो धान्न नसक्ने। त्यसैले अब हाम्रो नेपालीहरूको ध्यान चाहिँ अर्थतन्त्रको आकार नै बढाउनेतिर जानु पर्यो। त्यसैले बजेट ठिकै छ 18, 20, अब 75 खर्बको अर्थतन्त्र भइदिए भए अथवा 100 खर्बकै अर्थतन्त्र भइदिए भए आज हामीले 25 खर्ब 30 खर्बको सरकारी खर्चको अनुमान गर्दाखेरि धेरै आश्चर्यचकित हुनुपर्ने थिएन। तर बेस आधार अर्थतन्त्र जम्मा 57 खर्ब पुगेको छ। अनि बजेट हामीले वात्त चाहिँ यसरी 18 ल्याउँदाखेरि चाहिँ मान्छेले यो विश्वसनीय भएन, पहिला जस्तै अब यो घट्ने त होला नि 6 महिनापछि भन्ने खालको त्यो सिनिसिजम पनि आउने चाहिँ देखिन्छ। ल
डाक्टर साहब, यो बजेट
मान्यज्यू, जस्तो कि तपाईँहरू आफै श्रम मन्त्रालयमा हुनुहुन्छ र श्रमिक तथा कर्मचारीकोहरूको हकमा चाहिँ केही त्यस्तो प्रिय बजेट आएन, आउँदै आएन भनौँ।
होइन, रेमिटेन्ससँग जोडेर धेरै अवधारणाहरू आएका छन् है।
र यो विदेशमा जाने साथीहरूलाई पनि सोसल सेक्युरिटी फन्डमा जोड्ने यी कुराहरू छन्। अब मान्य श्रमाधानका कुराहरू भए, अनि योगदानमा आधारित सोसल यो कन्ट्रिब्युसनलाई सोसल के भन्छ सेक्युरिटी फन्डलाई चाहिँ विस्तार गर्ने भनेर भनिएको छ। औपचारिक क्षेत्रमा 4 लाखबाट यसलाई क्रमशः बढाउँदै 18 लाख पुर्याउने क्रमशः, होइन, एकैचोटि हुँदैन। तर अनौपचारिक क्षेत्र करारमा काम गर्नेहरूलाई पनि बिस्तारै यो सोसल सेक्युरिटीमा चाहिँ आबद्ध गर्नुपर्छ भनेर लामो छलफल भएको थियो। श्रम मन्त्रीजी, अर्थमन्त्रीजी, म आफै पनि त्यसमा सम्बन्धित छु। यसमा मान्य डिपी अर्यालले पछि मन्त्रालयमा धेरै नै भन्नुहुन्छ होला।
तलब वृद्धि चाहिँ नहुने, मूल्य वृद्धि चाहिँ हुने। अब त्यसले त आम सर्वसाधारण
अब तलब पनि बढायो भने त अहिले 1860ले त धान्या छैन, गाह्रो छ होइन, अलिकति हामीले चाहिँ पेटी चाहिँ कस्नुपर्ने अवस्थामा छ।
सर्वसाधारणको लागि बजेट आएन भन्न खोज्नु भएको।
ल यो भयो।
जस्तो गाँजा,
अनि अरू गाँजाको चाहिँ के छ भने गाँजाको चाहिँ यो मेडिसिनल क्यानाबिस भन्छ नि, औषधिमूलक होइन, चाहिँ मेडिसिनल क्यानाबिसको प्रयोगात्मक रूपमा सुरु गरौँ भन्ने छ।
गाँजा खेतीको विषयमा
पोहोर पनि आएको थियो जस्तो मलाई लाग्छ, यसलाई अध्ययन गर्ने थियो, त्यो मेडिसिनल पाटोबाट सुरु गरौँ त भन्ने छ।
पोहोर अध्ययन गर्ने भन्ने कुरा आएको थियो।
त्यो सकारात्मक रूपमा नै मैले लिएको छु।
डाक्टर साहब, योजना आयोगको र अर्थ यो बजेटको सिलिङको कुरा आएको छ, कहीँ कतै तारतम्य चाहिँ मिलेन अलिकति भन्ने खालको कुरा आएको छ। डाक्टर साहब, त योजना आयोगमा पनि बसिसक्नु भएको
यस्तो छ, एनपिसीले 18 खर्बको सिलिङ तोकेको थियो। 18 खर्बको सिलिङ तोकेकोमा अब विभिन्न बाध्यात्मक अवस्थाबाट हिजो अर्थमन्त्रीसँग मेरो कुरा हुँदाखेरि 1800 चाहिँ नाग्ने भयो भन्दै हुनुहुन्थ्यो, 1860मा गऱ्यो। अब यसलाई पनि राम्रै मानौँ, यो बढेर 19-20 भए बर्बाद हुन्थ्यो होइन। 1860 भनेको त्यो सामान्य एडजस्टमेन्ट। यो बजेट भनेको पोलिटिकल दस्तावेज पनि हो होइन, विभिन्न कम्प्रोमाइजहरूको त्यो छ।
जस्तो सहकारीको कुरा पनि आयो, मानिसहरू सहकारीको चाहिँ के आयो भने सहकारी सञ्चालकको पैसा चाहिँ या उहाँहरूको सम्पत्ति चाहिँ पीडितहरूलाई दिने भन्ने खालको कुरा आयो, के हो खास?
सहकारीमा चाहिँ यसपालि सहकारीमा चाहिँ के आछ भने यो जुन अब यो 20वटा कमर्सियल बैङ्कलाई राष्ट्र बैङ्कले कडाइसित नियमन गर्छ नि, सहकारीहरूमा जुन अहिले समस्या देखिएको छ, एउटा कारण चाहिँ के हो भन्दा यसको कडा नियमन भएन। पहिले पहिलेका सांसदहरूले जस्तो 74मा सहकारी ऐन बन्यो नि होइन, यो नियमनमा त्यति ध्यान दिनु भएन भन्ने आरोप छ, गुनासो छ। त्यो पहिला नियमन नभएको हुनाले अहिलेको जस्तो विकराल अवस्था आएको हो भन्ने धेरैजना तपाईँहरूले पनि भनिराख्नु भएकै छ होइन। त्यसैले पहिलो पटक यो सेकेन्ड टियर इन्स्टिट्युसन होइन, सुपरिवेक्षण गर्ने सहकारीलाई मात्र, राष्ट्र बैङ्कले त सक्दैन, केही समयलाई ठुला सहकारीहरूलाई उसले हेर्देला, तर समग्रमा यस्तो 30,000 31,000वटा सहकारीलाई पहिला के गर्नु पर्यो त गाभ्न लगाउनु पर्यो, कतै टाँट पल्ट्याछन् भने त्यो पनि सुल्झाउनु पर्यो होइन। तर बिस्तारै यसलाई नियमनको खाकाभित्र ल्याउनु पर्यो। सो त्यो यसपालि बोलिया छ। र अर्को चाहिँ कम बचत भएकाहरू, कसैको 1 लाखसम्म होला, कसैको 5 लाखसम्म होला, पहिलो चरण दोस्रो चरण गरेर रकम फिर्ता चाहिँ दिने वातावरण हामीले बनाउनु पर्ने हुन्छ। त्यसको लागि के गर्नु पर्यो, सहकारी बाई सहकारी चाहिँ व्यवस्थापन समितिहरू बनाएर सहकारी ऐनकै दफा 102 अनुसार हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। कर्जा असुली गर्नु पर्यो, सम्पत्ति बेचबिखन गर्नु पर्यो, अर्थ मन्त्रालयले सहुलियतपूर्ण ऋणहरू पनि प्रवाह गर्नुपर्ने हुनसक्छ। तर जुन अहिले एउटा बिम्ब बनाएको छ नि, मकै पोल्ने एकदम दुखी गरिब नेपाली दाजुभाइ दिदीबहिनीहरूको रकम पनि डुब्यो भन्ने जुन छ नि गुनासो, त्यसलाई हामीले सम्बोधन गर्नुपर्दछ। त्यसैले 1 लाखभन्दा कम बचत भएकाहरूलाई पहिलो प्राथमिकता दिएर कसरी हुन्छ त, सहकारी बाई सहकारी पनि एड्रेस गरौँ, यता नियमनकारी संस्थालाई लिएर आएर पछिको नियमन त त्यसले गरि नै हाल्छ। अहिले तात्कालिक सम्बोधन चाहिँ कसरी गर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तयार गरेको प्रतिवेदन प्रधानमन्त्रीलाई हामीले बुझाएका छौँ। पछिल्लो चरणमा संसदमै पनि प्रधानमन्त्रीजी, गृहमन्त्रीजीहरूले पनि बोलिराख्नु भएको छ र आज बजेटमा पनि यो विषयमा हामी गम्भीर छौँ, यसलाई हामी यसरी सम्बोधन गर्छौँ भनेर आशा, अब आशा गरौँ। तर 20 वर्ष बिथोलिएको बिगारिएको विसङ्गतिलाई ट्र्याकमा लिएर आउन केही न केही टाइम लाग्छ, तर प्राथमिकीकरण गरेर 1 लाखभन्दा कमको रकम त दिन सकिने गरेर हामी अगाडि बढ्न सक्छौँ।
डाक्टर साहब, अब डाक्टर साहब जस्तो अब अर्थमन्त्रीज्यूसँग पनि यहाँको भेटघाट भयो होइन?
अब एउटा अन्तिम गरौँ। भ्रष्टाचार त अब यो सामूहिक रोग हो, हाम्रो समाजको, हाम्रो राजनीतिको महँगो चुनावी प्रणालीले होइन जुन विषाक्त बनाएको छ। तर आज अर्थमन्त्रीज्यूले जुन प्राथमिकीकरण गर्नुभयो नि होइन, पब्लिक फाइनेन्स को रिफर्म, पब्लिक एडमिनिस्ट्रेसनको रिफर्म, 5वटा उहाँका प्राथमिकतामा त्यो पनि परेको छ। सेक्टरमा अघि मैले 5वटा भने होइन, जनप्रशासन र अब यसमा डिजिटलाइजेसनका कुराहरू होलान् होइन, जम्मै चाहिँ यो कागजपत्रहरूको चाहिँ प्रयोग एकदम कम गर्ने कुराहरूदेखि लिएर संवैधानिक निकायहरूलाई पनि चुस्त बनाउने, भ्रष्टाचार नियन्त्रणका लागि जुन खडा गरेका संस्थाहरू छन् नि उनीहरूलाई पनि सबलीकरण गर्नेहरू छन्। त्यसैले यो एकैचोटि चुड्कीको भरमा हुँदैन यो होइन, क्रमिक रूपमा गरिने सुधारहरू उहाँले राम्रो आशयका साथ बोल्नु भएको छ।
हस्, होइन, मैले यति मात्रै सोध्न खोजेको थिएँ, हजुर यो सेक्टरको एक्सपर्ट हुनुहुन्छ, अब सत्तारूढ दलमै हुनुहुन्छ, अर्थमन्त्रीज्यूसँग पनि पक्कै पनि भेटघाट र सरसल्लाह भयो।
तपाईँको अन्तिम एउटा भनौँ, अनि
डाक्टर स्वर्णिम वाग्लेको फ्लेभर चाहिँ यो बजेटमा कतिको छ?
त्यो ग्रोथ क्रिएटिङ सेक्टर्सहरू, digitalization, clean energy, high value agriculture होइन, र यो रिइन्डस्ट्रियलाइजेसनका कुराहरूमा चाहिँ मैले जोडेँ। सोभरेन वेल्थ फन्डको आइडियाहरू, त्यो धेरै कुराहरू चाहिँ त्यहाँ परेका छन्। तर यो तपाईँले बुझ्नुपर्छ है, कोअलिसन गभर्मेन्टमा भए पनि यो बजेट भने चाहिँ यो अर्थमन्त्रीको एउटा चाहिँ प्रेरोगेटिभ हो क्या। अर्थमन्त्री आफैले चाहिँ यो मेरो बजेट भन्ने हुन्छ, अपनत्व जस पनि उहाँले लिने, अपजस पनि उहाँले बोक्ने हुन्छ।
डिक्टेटर बन्न सक्छन् अलिकति,
हालाकि बजेट भनेको नेपाल सरकारको कार्यक्रम हो, सबै विभागीय मन्त्रालयहरूले दिएर गर्ने हो होइन, तैपनि यो अर्थमन्त्रीजीलाई चाहिँ श्रेय जति उहाँलाई नै दिनुपर्ने हुन्छ।
त्यही भएर
तर उहाँले जुन बृहत छलफल गर्नुभयो त्यो पर्या छ, त्यत्रो अब यति मोटो डकुमेन्टमा होइन, धेरै कुराहरू चाहिँ धेरै मानिसहरूबाट दृष्टिकोण भएको छ।
मानिस सम्भवतः त्यही भएर हुनसक्छ, मानिस एउटा त्यही भएर हुनसक्छ सम्भवतः।
ल अब यति गरौँ। उता संसद सुरु भयो।
अब जुन बजेटको आकार छ, हामीले 18 को हाराहारीमा भनेका थियौँ, केही माथि उहाँहरूले लानु भएको छ। यद्यपि 19-20 पुर्याउने जुन उहाँहरूले भन्दै जानुभएको थियो, तर त्यसको लागि स्रोत जुटाउने उहाँहरूले ठाउँै पाउनु भएन। आन्तरिक ऋण बढाउनु भयो, बढाउँदाखेरि त्यहाँभन्दा धेरै बढाउन सक्ने ठाउँ थिएन। अब विदेशी सहयोग देखाउने ठाउँ थिएन र राजस्व अत्याधिक मात्रामा बढ्छ भन्ने पनि आधार थिएन। त्यसकारण उहाँहरूले चाहे जस्तो अत्यन्त ठुलो बजेट बनाउने जुन प्रधानमन्त्रीले भन्दै आउनुभएको थियो, उहाँहरूले भन्दै आउनुभएको थियो, त्यसमा केही मात्रामा भए पनि ब्रेक लागेको छ, तर पनि यो वास्तविकताभन्दा केही माथि छ, नम्बर एक। नम्बर दुई, उहाँहरूले सुधारको एकदमै डिकेड लङ नै एउटा सुधारको हामीले प्रारम्भ गर्छौँ भन्नुभएको छ बजेटरी प्रक्रियामा, तर सुधारका केही कुरा केही पनि उल्लेख छैन। सबभन्दा ठुलो बजेट सिस्टममा जुन व्यथिति थियो, बजेट विनियोजन नभइकन ठेक्का लाउने प्रवृत्ति थियो, त्यस्तै गरेर बजेट कनिका छर्ने प्रवृत्तिका बजेट थिए, त्यसलाई हामीले कार्यविधि बनाएर 3 करोडमा भन्दा तलको आयोजना नराख्ने भनेका थियौँ। त्यसमा उहाँ मौन हुनुहुन्छ। मैले बुझेअनुसार त्यो 3 करोडको कार्यविधिलाई उहाँहरूले चाहिँ तिलाञ्जली दिइसक्नुभयो। त्यसकारण यी कुराहरू त धेरै हिडन छन्। त्यसकारण उहाँहरूले जुन चाहिँ गर्नुभएको छ त्यो कुरो चाहिँ अहिले चाहिँ बजेटमा पढ्नु भएको छैन। सुधारको बाटोमा हामी जाँदैछौँ भन्नुभएको छ, तर सुधार कहाँ गर्दै हुनुहुन्छ केही पनि थाहा छैन। जस्तो पहिला जति पनि आयोजनाहरू निर्माणाधीन छन् त्यसलाई पूर्णता दिने पहिलो प्राथमिकता हुनुपर्थ्यो, त्यसबारेमा उहाँ मौन हुनुहुन्छ। त्यसो हुनाले बजेटरी सुधार हुने मैले कुनै चाहिँ छन्द देखिया छैन। जति पनि यसका वितरणमुखी प्रवृत्तिहरू छन्, वितरणमुखी विषयवस्तुहरू छन्, त्यो चाहिँ छोपिएको छ, त्यो बाहिर स्पष्ट रूपमा प्रकट भएको छैन। समग्रमा त्यो बजेटको सम्पूर्ण चाहिँ त्यो आइसकेपछि विनियोजन कहाँ कहाँ कसरी भएको छ भनेर आइसकेपछि त्यो स्पष्ट हुन्छ। कृषि क्षेत्र पक्रिन्छ, त्यही त कृषि क्षेत्रमा हामीले उत्पादनमा आधारित अनुदान दिने भनेका थियौँ, त्यसबारेमा उहाँहरू मौन हुनुहुन्छ। अब उत्पादनमा आधारित अनुदान दिने कुराले उहाँले चाहिँ छोडिसक्नु भएको छ। प्रधानमन्त्री उद्यमशीलता विभिन्न नाउँमा 7 अरब कति कति अरब चाहिँ उहाँले विनियोजन गर्नुभएको छ। त्यो मूलत फेरि अनुदान दिने, यो हामीले चाहिँ ब्याजमा अनुदान दिने भनिरहेको थियौँ, सिधै क्यास ह्यान्ड आउट गर्ने बाटोमा उहाँहरू जाँदै हुनुहुन्छ। अर्को कुरा उहाँले पछिल्लो पढ्दै जाँदाखेरि स्याउ, आलु र प्याजमा लागेको भ्याट हामीले हटायौँ, त्यो हटाउँदाखेरि स्वदेशी उत्पादन बढ्छ भन्दै हुनुहुन्छ। सिधै झुटो कुरा गर्नुभयो। हामीले भन्सारमा कस्टम लगाउने भनेको, आन्तरिक उत्पादनमा लगाउने भनेको छैन। भन्सारमा लगाउँदाखेरि भ्याटको जुन हामीले भन्सार बिन्दुमा लगाइसकेपछि बाहिरबाट आउने चाहिँ उत्पादन चाहिँ महँगो हुन्छ र स्थानीय तहको उत्पादन चाहिँ प्रतिस्पर्धी हुन्छ भनेर त्यो लगाइएको थियो। त्यो हटाउनु हो। त्यो हटाएपछि आन्तरिक उत्पादनले कसरी प्रतिस्पर्धा गर्छ? स्याउमा कसरी चाहिँ चिनबाट आउने स्याउमा नेपाली उत्पादक जुन चाहिँ उत्पादकहरू कसरी चाहिँ प्रतिस्पर्धा गर्छन्, त्यो हटाइदिइसकेपछि हामीले आन्तरिक उसमा त लगाएकै थिएनौँ त्यो भ्याट, त्यो त भन्सार बिन्दुमा लगाएको भनेपछि जुन व्यापारीहरू छन् त्यसको सेटिङ छ यहाँ यो के अरे यहाँको जुन होलसेल मार्केट छ सम्म जुन सेटिङ छ त्यसकै प्रभावमा त्यसकैलाई नै मद्दत हुने गरेर चाहिँ त्यो भ्याट चाहिँ हटाइएको छ। त्यसकारण अब धेरै कुरा त अब यो समग्रमा यो पढिसकेपछि यो करका कस्ता कस्ता प्रावधानहरू छन्, के के ठाउँमा हटाइएको छ या थपिएको छ, त्यसलाई समग्र रूपमा हेरिसकेपछि यसबाट एउटा निष्कर्षमा पुग्न सकिन्छ। तर समग्रमा विनियोजनको कुरा गर्दाखेरि उहाँहरूले प्राथमिकताको कुरा गर्नुभएको छैन, जहाँ चाहिँ अत्यावश्यक ठाउँमा हामीले चाहिँ खर्च गर्ने, अत्यावश्यक पूर्वाधारमा खर्च गर्ने र गैर प्राथमिकताको पूर्वाधार क्षेत्रमा चाहिँ ड्रप गर्ने, यी कुनै पनि कुरा गर्नुभएको छैन। सायद उहाँहरूले आफ्ना समर्थकहरूको ठाउँहरूमा बजेट यथेष्ट विनियोजन गर्नुभएको छ र धेरै पुराना आयोजनाहरू अल्पत्र हुनेवाला छन्।
डाक्टर साहब, यो व्यावसायिक गाँजा खेतीलाई लिगलाइज गर्ने कुरा आएको छ, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो त पहिल्यै हामीले चाहिँ यो अनगोइङ हामीले नै प्रस्ताव गरे हो। गाँजा खेतीको लाई चाहिँ अगाडि बढाउन अध्ययन गरेर कार्यदल पनि हामीले बनायौँ। त्यस्तै गरेर चाहिँ यो लोकल रक्सी लिक्वेरको पनि त्यसलाई अगाडि बढाउनु पनि हामीले नै सुरुवात गरेका हौँ। अब कन्ट्री रेटिङ अहिले नै सकिने हामीले गरेर काम अगाडि बढाइराखेका थियौँ विदेशी लगानी भित्राउनको लागि। अब फेरि अर्को वर्षमा हामी पुरा गरौँला उहाँले भन्दै हुनुहुन्छ। त्यसकारण उहाँको कार्यशैलीबाट यहाँ उत्पादन बढ्ने परिवेश मैले देखिराखेको छैन, लगानी आउने परिवेश देखिराखेको छैन। अब हामीले बाहिरबाट जुन खबरदारी गरिराखेका थियौँ, ज्यादा धेरै ठुलो बढी आर्थिक वृद्धि हुन्छ भनेर नहोसिनुहोस् भनेर हामीले भनेका थियौँ। त्यस कारण 6% नै भन्नुभएको छ। यद्यपि 6%मा पुग्न पनि गाह्रो हुन्छ, तैपनि 6% सरकारी तहबाट भन्दा त्यसलाई चाहिँ एकदम भन्नै नहुने भन्न मिल्दैन। तर समग्रमा यो जति पनि कुराहरू चाहिँ बजेटमा उल्लेख गरिएका छन्, धेरै विषयवस्तु चाहिँ छुने कोसिस गरिएको छ, तर निश्चित रूपमा त्यसबाट चाहिँ परिणाम आउने म देख्दिनँ र धेरै ठाउँमा बजेट सानोतिनो छरिन्छ र मूलत उहाँहरूका समर्थकहरूबाट आएको ठाउँमा बजेटकै विनियोजन हुन्छ। यसले धेरै चाहिँ पुराना आयोजनाहरू पनि अल्पत्र हुने अवस्था छ। धेरै सुधारका कार्यक्रमहरू र अनुशासनमा ल्याउने जुन व्यथिति थियो त्यो व्यथितिलाई समाप्त पारेर बजेटरी सिस्टमलाई अनुशासनमा ल्याउने बाटोमा जुन हामी जान खोजिराखेका थियौँ त्यो बाटोलाई चाहिँ सायद उहाँहरूले चाहिँ अवरुद्ध गर्नुभएको छ र यसले झन् ठुलो अप्ठ्यारोमा चाहिँ नेपाल पर्छ। आन्तरिक ऋण ठुलो मात्रामा बढाउने जुन भन्नुभएको छ त्यसले ब्याङ्किङ सेक्टरबाट चाहिँ धेरै पैसा सरकारी सेक्टरमा आउँछ र निजी क्षेत्रलाई चाहिँ जाने जुन ऋणमा न्यूनता पैदा हुन्छ, त्यो पनि समस्या आउँछ।
संसद विकास कोषको अवस्था के छ डाक्टर साहब?
अब संसद विकास कोष भनेर हामीले हिजो पनि राखेका होइनौँ, हामीले चाहिँ पूर्वाधार विकास कार्यक्रम भनेर राखेका थियौँ र कार्यविधि पनि हामीले के भनेका थियौँ भनेदेखि प्रतिस्पर्धा गरेर ठेक्का लगाउने हो, 1 करोडभन्दा तलको नलगाउने हो भनेका थियौँ। के अरे न्यायालयले त्यसलाई रोकिदियो। त्यसपछि मैले सुनेअनुसार चाहिँ सांसदहरूसँग सिफारिस माग्नु भएको छ र पहिला नै राख्ने उहाँहरूले चाहिँ भन्नुभएको छ, त्यही किसिमबाट आउला। तर 3 करोडभन्दा तलको आयोजनामा लाने, फेरि 50 लाख, 60 लाख, 1 करोडका आयोजनामा फेरि चाहिँ लाने जुन कार्यविधिलाई चाहिँ मिचेर फेरि लाने कुरा गर्दै हुनुहुन्छ, फेरि त्यसले चाहिँ परिणाम दिँदैन भन्ने पनि मलाई लाग्छ।
जस्तो मान्यज्यू, योभन्दा पहिला तपाईँ पनि अर्थमन्त्री हुनुहुन्थ्यो, अहिलेको बजेट हेर्दाखेरि चाहिँ आम जनता सर्वसाधारणले उत्साहित हुने अवस्था छ कि छैन, संक्षिप्तमा भनिदिनु न।
होइन, यसबाट धेरै उत्साहित हुने ठाउँ छैन, किनभने धेरै रकम चाहिँ हाम्रो फिक्स्ड कस्टमा जान्छ, हाम्रो पुलिस प्रशासनको तलब भत्तामा जान्छ, सामाजिक सुरक्षालाई हामीले कसैले पनि छुन सकेका छैन, उहाँले पनि केही पनि बोल्नु भएको छैन। दोहोरो सामाजिक सुरक्षा लिइरहेकालाई कसरी हटाउने, के गर्ने, त्यसमा चाहिँ पारदर्शिता कसरी ल्याउने, कसरी चाहिँ लक्षित वर्गमा केन्द्रित गरेर सामाजिक सुरक्षा भत्ता चाहिँ केन्द्रित गर्ने बारेमा उहाँले केही पनि बोल्नु भएको छैन। त्यसबाट केही स्पष्ट हुन्छ भने त्यो दायित्व कायमै हुन्छ। त्यस्तै गरेर चाहिँ विदेशी र स्वदेशी ऋण ब्याजको चाहिँ जुन दायित्व छ त्यो अहिले वात्तै बढेको छ। 307, 3 खर्ब 7 अर्ब थियो, अब यस पाला चाहिँ 67, 3 खर्ब 67 अर्बको कुरा उहाँले चाहिँ गरिरहनु भएको छ। भनेपछि यो समग्र दायित्वहरू चाहिँ तिरिसकेपछि अब पुँजीगत खर्च चाहिँ धेरै नबढेको यही बजेटबाट पनि स्पष्ट छ। त्यही थोरै बढेको चाहिँ पुँजीगत खर्चमा पनि अब प्राथमिकताको क्षेत्रमा त्यो खर्च नभइसकेपछि वितरणमुखी क्षेत्रमा चाहिँ खर्च भइसक्यो, त्यो उहाँले बोल्नु भएको छैन। लडाकुको बारेमा अरू अरू कहाँ कहाँ के के शहीद अनेक शान्ति कोष त त्यो बेग्लै विषय हो, त्यो चाहिँ साझा विषय नै हो। तर कति विषयमा कसरी बजेट राख्नु भएको छ, जे कुरो भन्दा उहाँहरूलाई अप्ठ्यारो, धेरै अप्ठ्यारो पर्छ, त्यो उहाँहरू चाहिँ चलाकीपूर्ण तरिकाबाट अझ बोल्नै भएको छैन। समग्र त्यसको चाहिँ पाठ आइसकेपछि, त्यो विस्तृत विनियोजन शीर्षकहरू आइसकेपछि अझ थाहा हुन्छ।
छोटो प्रतिक्रिया के हो त यसमा चाहिँ काङ्ग्रेसको छोटो?
छोटो प्रतिक्रिया के हो भने यो बजेटले जे कुराहरू चाहिँ बोलेको छ यो चाहिँ पुरा हुँदैन र यसले चाहिँ प्राथमिकीकरण गरेका छैन र बजेटमा देखिएको लामो समयदेखिको व्यथितिलाई जुन अन्त्य गर्ने कार्ययोजनालाई हामीले चाहिँ अगाडि बढाउँदै थियौँ, त्यो कार्ययोजनालाई अगाडि बढाउने यसले चाहिँ काम गरेका छैन।
हस्, thank you sir.
हस्, वर्षमै हाम्रो चाहिँ राजस्व सङ्कलनमा 20% कमी छ हैन, र चाहिँ यो बजेट फेरि 20%ले वृद्धि गरेर ल्याएको अवस्था छ चालु वर्षको भन्दाखेरि मोटामोटी 40% ग्याप हो।
हस्।
यसको चाहिँ आम्दानीको स्रोत सुनिश्चित भएन भनेदेखि विगतमा जस्तो बिचमा फेरि बजेट चाहिँ त्यो घटाउने अनि खर्च चाहिँ बढ्ने, आम्दानी चाहिँ नहुने, यो रोग चाहिँ हुनुहुन्न भन्ने पक्षमा छौँ। कतिपय कुराहरू अहिले चाहिँ एउटा चाहिँ जडीबुटी जन्य कुरामा भयो, वन्य वन पैदावारमा भयो, कृषिमा भयो, जलस्रोतमा भयो, IT सेक्टरमा जुन किसिमको सरकारले रणनीतिक कार्यक्रम ल्याएछ यसलाई कार्यान्वयन गर्नुपर्छ, फितलो गर्नुहुन्न। निश्चित रूपमा हामीले एउटा पोजिटिभ भिजन लिएर जानुपर्छ। बोल्ने एउटा, व्यवहारमा अर्को चाहिँ हुनुहुन्न, कमिटमेन्टका साथ लाग्नुपर्छ। र चाहिँ यो कतिपय कुराहरू अहिले चाहिँ बजेट घाटामा परे पनि भविष्य हाम्रो सुन्दर छ। अहिले वन जङ्गलको कुरा चाहिँ जलस्रोत जलाशयदेखि लिएर IT सेक्टरमा खरबौँको निर्यात भन्ने कुरा छ। यस्तो कुरामा चाहिँ समय सापेक्ष सरसल्लाह गरेर एउटा बोर्ड निर्माण गरेर यो मुलुकलाई गतिशील दिने कुरामा पनि जानुपर्छ र चाहिँ जहिले पनि उधारोमा लिएर घिउ खाने प्रचलन चाहिँ हुनु हुँदैन भन्ने कुरा राख्न चाहन्छु।
जस्तो यहाँहरूले चाहिँ बिचमा चाहिँ निजी क्षेत्रको मनोबल खस्किएको भनेर भन्नुभएको थियो, अब यो बजेट आएपछि तपाईँहरूको मनोबल चाहिँ हाई हुन्छ त?
निश्चित रूपमा निजी क्षेत्र मात्र नभई सरकार, आम जनताको पनि अहिले मन खस्केको अवस्था छ होइन। समग्र रूपमा चाहिँ बजारमा महँगी भएको अवस्था छ भने आम जनताको खल्तीमा पैसाको कमी भएको अवस्था छ होइन। हामीले यो बजेट मार्फत केही गतिशीलता दिन सकौँ, मुलुकलाई आर्थिक समृद्धि गर्न सकौँ भन्ने कुरामा हामी निजी क्षेत्र निरन्तर सरकारसँग सहकार्य गरिरहेछौँ। कतिपय कुराहरू चाहिँ छुटफुट भएकोमा हामीले दिएको सुझावमा सरकारले अझै पनि छुटाएको कुरा म राख्न चाहन्छु। यो कुरा पुनः फेरि सरकारसँग छलफल गरेर आर्थिक स्थितिको लागि, वृद्धिको लागि हामी चाहिँ सरकारसँग सहकार्य राजस्व बोर्ड मार्फत पनि गर्नेछौँ। अहिले चाहिँ ठ्याक्कै रूपमा अब करको दायरादेखि भन्सारको कुराहरूदेखि थुप्रै कुराहरू चाहिँ यो आएको छैन, गोलमोटोल रूपमा दिएको छ र आन्तरिक स्रोत चाहिँ सुनिश्चित हुने र चाहिँ जसले कर तिर्यो उसैको थाप्लोमा मात्र तबला बजाउने होइन, यो करको दरभन्दा पनि दायरा बढाएर जान लाग्ने पनि विधि आउनु पर्यो। र चाहिँ यो मुलुकमा सामाजिक सुरक्षा भत्ताका कुराहरू पनि छ, यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ। झन्डै 116 अर्बको त भत्ता आइरहेछ, दिन पर दिन बढिरहेछ, हरेक वर्ष बढिरहेछ भने यसलाई कसरी हामीले व्यवस्थित गर्ने, हुनेलाई र नहुनेलाई अथवा चाहिँ अपाङ्गलाई, गरिबलाई अलिकति सम्मानपूर्वक नहुनेलाई दिउँ, हुनेलाई चाहिँ सम्मान गरौँ। छँदै छैन, सबैलाई समान रूपमा, कसैले पेन्सन पनि ल्याएछ, भत्ता पनि ल्याएछ, यस्तो दोहोरो पनि हुनु भएन। यसलाई अलिकति व्यवस्थित एउटा आयोग जस्तो बनाएर हामी
जस्तो ठोस रूपमा भन्नुहोस् न, यहाँहरूले के के कुरामा अपेक्षा गर्नुभएको थियो, के सुझाव दिनुभएको थियो र के के समेटिए, के के समेटिएन, के चाहिँ छुटे?
अगाडि यो पनि हेरेर।
विशेष गरी हामीले चाहिँ के छ भन्दाखेरि यो खर्चिने विधि चाहिँ एकमुठी कसिनु पर्ने भन्ने हाम्रो धारणा छ होइन। र चाहिँ राजस्व सङ्कलन गर्दाखेरि एउटा सरकारले दिने सर्भिस पनि एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर दिनु पर्यो भन्ने हाम्रो आग्रह छ। यो किसिमको भयो भनेदेखि केही न केही मुलुकलाई सबल बन्छ। सरकारले गर्ने कतिपय कुराहरूमा हामी प्रयासमा हामी साथमा साथ छौँ र हुन सक्ने कुरामा चाहिँ समय सीमा बनाएर गरियोस् र चाहिँ यो जुन करको डरदेखि दायरादेखि सबै कुरा व्यवस्थित गर्नुपर्छ। कसैले चाहिँ कर तिर्ने कसैले नतिर्ने यस्ता चाहिँ दुखेसोहरू पनि हाम्रो मुलुकमा छ। अझै पनि भारततिर 1800 किलोमिटर चाहिँ खुला सीमा छन् भनेदेखि चाहिँ ग्रे मार्केटबाट व्यवसाय भइरहेछ। यसलाई पनि व्यवस्थित गर्नेतिर सरकारले बजेट मार्फत ल्याउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु।
जस्तो आलु प्याज र स्याउमा भ्याट जुन लगाउने जुन गत वर्षको निर्णयलाई चाहिँ यसपटक खारेज गरेको छ र त्यसमा साथै हरित कर भनेर फेरि अर्को कर तोकेको छ। तपाईँ
यस्तो छ, अब यो आलु प्याज भनेको त गएको वर्षमै हामीले लगाउनु नहुने भन्ने कुरा भनेको थियो। नेपाली प्याज हो कि आलु हो कि भारतीय हो कि चाइनिज हो कसरी छुटाउने? यस्तो कुरा विडम्बनापूर्वक भयो, जसले गर्दा अन्यल भएर चाहिँ गएको वर्ष आम जनताले यो प्याज किलो चाहिँ 60मा पाउनेले 300 तिर्नु पर्यो। यस्तो यस्तो किसिमको चाहिँ हुनु भन्न सरकारले कुनै पनि नीतिगत कार्यक्रम ल्याएर भिजनरी कुरा ल्याउनुपर्छ। अहिले यो घटाएको चाहिँ राम्रो छ होइन। अब यसको साथसाथै मैले भने राम्रो कुरा अहिले चाहिँ जस्तै गाँजालाई कानुन बनाएर हामी निर्याततिर लाग्ने भन्ने पनि कुरा आएछ। घरेलु मदिरा होइन, किन हामीले ब्ल्याक लेबल रेड लेबल चाहिँ त्यस्ता रक्सीहरू चाहियो, हाम्रै स्वदेशी रक्सीलाई पनि ब्रान्डिङ गरेर हामी निर्यात र उपभोग गर्ने भन्ने कुरा आएछ। यस्ता यस्ता कुरा चाहिँ सकारात्मक छ, तर स्रोत बिना ठुलो बजेट बनाउने, खर्च चाहिँ हुने आम्दानी नहुने विधि चाहिँ हुनु भएन। सरकारले ल्याउने बजेट चाहिँ यथार्थपरक हुनुपर्दछ, उत्पादनशील हुनुपर्छ, आर्थिक स्थायित्वको लागि हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु।
जस्तो कार्यान्वयनको पक्ष चाहिँ फितलो हुन्छ नि सधैँ जसो होइन, के अरे प्रतिबद्धता जनाउने बजेटमा त्यो समेट्ने, तर ती बजेट चाहिँ कार्यान्वयनमा नहुने कार्यक्रमहरू चाहिँ यसपटक चाहिँ के देख्नुहुन्छ?
यो नेपालको राष्ट्रिय रोग हो कि बोल्नलाई बोलिने, कार्यान्वयन नहुने। अहिले यो वर्षदेखि चाहिँ यस्तो नहोस्, हामीले पटक पटक चाहिँ आग्रह गरिरहेका छौँ। जे जे बोल्यो, मैले अघि नै पनि भने, हाम्रो चाहिँ बजेटको खर्चिने विधिदेखि सरकारी सेवादेखि सबै एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर अब मुलुकलाई अगाडि बढाउँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। हस्, धन्यवाद।
Thank you so much यहाँ।
गरिसकेँ मैले।
सरकारले ल्याउनु पर्ने दिन हो आजको दिन। बजेट जो सरकारी नीतिगत हिसाबले आजको दिनमा बजेट ल्याइएको छ। बजेटमा हामीले लघु घरेलु साना उद्योगीहरूको सेक्टरबाट हामीले सरकारलाई 56 बुँदे सुझाव दिएका थियौँ। ती सुझावहरूमध्ये धेरै सुझावहरू त भन्न सकिँदैन, केही सुझावहरूलाई समावेश गरेको छ। सरकारको आफ्नो बाध्यता होला, सरकारको अहिलेको जुन परिवेशमा एउटा 18 खर्ब 60 अरबको एउटा बजेटको सेलिङ आएको छ। यो सेलिङ अनुसार सरकारले त्यो परिधिभित्रमा हामीले सोचेको जस्तो कामहरू जसरी हामीले भनेका थियौँ, एकचोटिलाई निजी क्षेत्रमा अहिले मतलब कस्तो छ भने एकदम निराशा छाएको छ। उद्योग धन्दा कल कारखानाहरू बन्द भइरहेको अवस्थामा यसलाई एउटा सीमित प्याकेज ल्याएर यसलाई पुनर्स्थापना गर्नुपर्ने थियो। तर सरकारको पनि आफ्नै बाध्यता रहेको हुनाले सरकारले पनि अहिले धेरै कार्यक्रमहरू यसमा समावेश गरिएको छ। त्यो कार्यक्रममा समावेश गर्दाखेरि हेर्दाखेरि बजेटलाई राम्रै भन्न सकिन्छ भनेर मतलब छैन, तर सामान्य भन्न सकिन्छ। जसरी हामीले सहुलियत कर्जालाई निरन्तरता दिनुपर्छ भनेर अहिलेको लघु घरेलु साना उद्योगीहरूलाई अहिले यसले केही न केही मतलब राम्रो गर्नेछ भनेर। अर्को कुरा के छ, उद्यमशील विकास हुनुपर्छ। देशमा हामी दक्ष जनशक्तिको अभाव छ। दक्ष जनशक्ति हामीले विदेशी नागरिकको आधारमा आफ्नो हाम्रो उद्योग चलाउनु पर्नेछ। 16 लाख मान्छेलाई कमसेकम नेपालमा भित्र्याउने कुरा भइरहेको छ पर्यटनको दृष्टिकोणबाट। अर्को मात्र होइन, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, त्यसलाई पनि निरन्तरता दिएको छ। प्रधानमन्त्री स्वदेशी उत्पादनलाई बढावा दिने भनेर त्यसमा बजेट राम्रो व्यवस्था गरिएको छ। एक गाउँ एक उत्पादन भनेर भनिएको छ। यो यसलाई राम्रो पक्षमा मान्न सकिन्छ। हामीले स्टार्टअप कर्जालाई निरन्तरता दिनुपर्छ। यसपालि स्टार्टअप कर्जामा 25 लाख रुपियाँमा 25 करोड रुपियाँ मात्रै छुट्याइएको थियो। यसलाई बढीभन्दा बढी छुट्याउनुपर्छ भनेर यसलाई निरन्तरता दिएको छ। कोसेली घर हामीहरूको के छ भने गाउँ गाउँमा उत्पादन गरेका वस्तु, नेपाली वस्तुलाई एउटा मतलब किन्ने थलो त चाहियो नि, कमसेकम महिला दिदीबहिनीहरूले उत्पादन गरेको वस्तुलाई कोसेली घरमा राखेर कमसेकम बिक्री वितरण गर्न सक्नुपर्छ भन्ने हामीले सुझाव दिएको छौँ। त्यसलाई समावेश गरिएको छ। त्यति मात्रै होइन, अहिले अन the जब ट्रेनिङको लागि हामीले विगतका वर्षमा हामीले अन the जब ट्रेनिङको सूचना प्रकाशन गरेको थियो, तर सूचना अनुसारको त्यो काम भएको छैन। त्यसको केही कार्यविधि मतलब चेन्ज गरेर भए पनि राम्रो काम हुनुपर्छ भनेर हामीले भनेको थियौँ, त्यसलाई पनि निरन्तरता दिएको छ। अर्को कुरा सबैभन्दा ठुलो कुरा के छ, स्वदेशी वस्तुलाई उत्पादन गरेकोलाई नेपाली ब्रान्डमा ल्याइजानुपर्छ भनेर हामीले भनेको थियौँ। अहिले घरेलु मदिरालाई अहिले सरकारले निरन्तरता दिएको छ, यो राम्रो पक्ष हो, किनभने हाम्रो आफ्नै उत्पादनलाई बढीभन्दा बढी उत्पादनमा समावेश गर्नुपर्छ भन्ने कुरा छ। विदेशबाट फर्किएकोलाई एक लाख मान्छेलाई स्वरोजगार दिनुपर्छ भन्ने भनिएको हुनाले हामी चाहन्छौँ युवा भाइ बहिनीहरूलाई पनि 10 लाख रुपियाँसम्म 15 बिना धितो कर्जा दिन सक्ने यी कुराहरू समावेश गरेको हुनाले बजेटलाई राम्रै मान्न सकिन्छ भन्ने कुरा। धन्यवाद।
लिएको छौँ। यो हिसाबले समग्रमा हेर्दाखेरि बजेटलाई यो अहिलेको अवस्थामा, तर बजेटको आकार चाहिँ हामीले सोचेको भन्दा अलिक बढी आएको होला, किनभने 1860।
पूर्वाधारको क्षेत्रमा तुलनात्मक रूपमा अलिकति बढी नै विनियोजन गरेको छ। यी कुराहरू बजेटका प्रमुख विषयहरू हुन्।
अनि यो कार्यान्वयनमा सधैँ उल्लेख त गरिन्छ, कार्यान्वयनमा चुनौती छ सधैँभरि, त्यो देखिँदै पनि आएको छ। यसमा हुन्छ भन्ने ग्यारेन्टी यसबाट के
त्यसो भएर सक्ने प्रकृतिको 6% मात्रै आर्थिक वृद्धि दरको लक्ष्य लिएको हुँदाखेरि त्यति मात्रै प्रक्षेपण गरिएको छ। 9% 8% त भनिएन, 6 किन भनियो भने कार्यान्वयन गर्न सक्ने लक्ष्यसहित राजस्व हामी यति जम्मा गरिनेछ, विदेशी अनुदान यति ल्याइनेछ, आन्तरिक ऋण यति जम्मा गरिनेछ र यसरी कार्यान्वयन गरिनेछ भनिएको हुँदाखेरि बजेट सन्तुलित छ।
भनेपछि यो ठ्याक्कै अहिले चाहिँ अप्ठ्यारोमा परेका रोजगारी बेरोजगारीको मुद्दा, सहकारीको मुद्दा पनि उठेको थियो। यो विषयमा नि बजेटले
अनि सहकारीको बारेमा पनि अप्ठ्यारो परेका सहकारीलाई कानुन बनाएर सहजीकरण गर्ने र चाहिँ 5 लाखभन्दा कम डिपोजिट गरेका कतिपय चाहिँ डिपोजिटकर्ताहरूको रकम सुरक्षित गर्नको निम्ति विशेष पहल लिने जस्ता विषयहरू उल्लेख भएका छन्। अब कतिपय चाहिँ नियमावली बनाएर कार्यान्वयन गर्नुपर्ने स्थिति होला, तर सहकारीबाट पीडितहरूलाई पनि न्याय दिने कुरा यहाँ उठेको छ र यसको साथसाथै सहकारीसित सम्बन्धित विषय त संसदीय समिति नै बनाउने निर्णय गरेको हुँदाखेरि समितिले नै त्यसलाई चाहिँ मूर्त रूप दिनेछ।
बेरोजगार र युवा लक्षित अलिकति के सम्झना?
अनि कृषिमा नै केन्द्रित छ। कृषिमा र प्रधानमन्त्री रोजगार कार्यक्रममा केन्द्रित भएको हुँदाखेरि गत सालभन्दा केही रोजगार सिर्जना हुने यसले प्रक्षेपण गरेको छ।
तलब वृद्धिमा चाहिँ नरेशता देखियो।
होइन, तलब वृद्धि र कतिपय चाहिँ सामाजिक सुरक्षाको क्षेत्रमा अनावश्यक रूपमा विनियोजित भएका कुरा रकमहरू चाहिँ कटौती गरिएको छ।
धन्यवाद, धन्यवाद।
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 बोल्नुभयो, तर कुरा कस्तो आयो भनेदेखि त्यो धेरै कुराहरू समेटेन। हामीले उद्योग वाणिज्य महासङ्घ, CNI, Nepal chamber of कमर्सले हामीले त्यो कुराहरू सुझाव पनि दिएको, अन्य वस्तुगत सङ्घहरूले पनि दिएको होइन, तर त्यो कुराहरू चाहिँ उहाँहरूले ठ्याक्कै समेटेको देखिएन। अब कृषिलाई अलिकति प्राथमिकता दिएको देखियो होइन, हाम्रो उत्पादनलाई अलिकति के अरे प्राथमिकता दिया देखियो। निर्यातमा हाम्रो जुन 10,000को बाउन्ड्री जुन थियो बिना तपाईँको एडभान्स पेमेन्ट हामीले कागज पेस गरेर पाउने, त्यसलाई 25,000 गरियो। अलिकति निर्यातमा थोरै त्यो थप केही उत्साह हो कि भन्ने छ, नभए पनि अरू कुराहरू हाइड्रोका कुराहरू त्यो एज युजुअल नै आइराखेको छ होइन। त्यही कारणले हामीले जुन कुरा अहिले हाम्रो मनोबल खस्किएको कारण के हो भन्दाखेरि कोभिडले हामीलाई तल पुर्यायो। कोभिड चाहिँ ले हामीलाई धेरै ब्याङ्क ब्याजदेखि लिएर तपाईँको घर भाडादेखि लिएर कर्मचारी कुराहरूदेखि उद्योग विस्थापित हुने कुराहरू भइराखेको अवस्थाले गर्दाखेरि हाम्रो मनोबल चाहिँ त्यहाँ अलिकति थोरै हो। तर यो बजेटले धेरै कुराहरू सम्बोधन हुन्छ भनेर हामीले सोचेका थियौँ, त्यो भएन। तर पनि हामी के भने यो बजेट समग्र रूपमा अनुसूची आइसकेपछि हामी एउटा समीक्षा बैठक हाम्रो व्यवसायीहरूको बिचमा हुन्छ। जस्तो म नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य भएको नाताले हामीले एउटा समीक्षा बैठक गर्छौँ अनि हाम्रो धारणा चाहिँ संयुक्त रूपमा हामी प्रस्तुत गर्छौँ। त्यसपछि के छ राम्रोसँग हामी स्टडी पनि गर्छौँ, विज्ञहरूसँग छलफल पनि गर्छौँ। पार्लियामेन्टबाट योभन्दा पछाडि पनि बजेटमा के कुराहरू संशोधन हुने कुरा हामी सम्बन्धित राजनीतिक दलका सचेतक, संसद दलका नेताहरूसँग पनि पहल गर्छौँ र हामी विज्ञहरूसँग पहिला छलफल गर्छौँ, हेर्छौँ, हामी पनि स्टडी गर्छौँ, अनि मात्रै हाम्रो आधिकारिक धारणा आउँछ। आज चाहिँ हामी सुन्यौँ, तर हामी सबै कुराहरू यहाँबाट देख्यौँ सुन्यौँ, तर कुरा के छ भन्दा सबै कुरा यहाँबाट निराकरण हुँदैन। पछि पनि हामी यो कुराहरूमा व्यवसायी मैत्री बनाउने कुरा निजी क्षेत्र नै हो कि नेपालको चाहिँ अर्थतन्त्र बलियो बनाउने, यो कुरा त सरकारले बुझ्न जरुरी छ।
जस्तो first impression is last impression भन्छन् नि, त्यो पहिलो यो जुन पहिलो झड्कामै आज बजेट आयो नि, सर्टकटमा भन्दा चाहिँ झट्ट हेर्दा कस्तो लाग्यो फर्स्ट लुक्समै?
धेरै उत्साहजनक छैन होइन। हामीले यसलाई अब विगतमा पनि हामीले भन्दै अब हाम्रो कुरा त धेरै कुराहरू सुनवाई हुँदैन, हामीले कुरा राख्छौँ बजेट आउनु पूर्व, अनि फेरि पछि समीक्षा गर्दा दुई तिनवटा पाँचवटा बुँदा मात्रै सम्बोधन भएको हुन्छ। तर हामीले सबै हाम्रो के अरे हाम्रो पक्षमा जानुपर्छ भन्ने होइन, राज्य पनि चल्नु पऱ्यो। आज हेर्दाखेरि 18 खरबको बजेट आयो, तर हामी ऋणमा सहायतामा स्यालेरी खुवाउने रहेछौँ, देश चलाउने रहेछौँ। यो पनि एउटा दुर्भाग्य हो। तर हामी हाम्रै इन्कममा स्यालेरी खुवाउन सक्ने, हाम्रै इन्कममा देश चलाउन सक्ने, हाम्रो विकास बजेट चाहिँ हाम्रै इन्कमबाट हुन सक्ने अवस्था चाहिँ रहेनछ। यो कुरा हामीले पनि पायौँ। यो हाम्रो पनि एक चाहिँ चासोको विषय हो। त्यही कारणले अब आउने दिनमा चाहिँ यो चाहिँ राम्रो ढङ्गले अगाडि बढोस्।
यो पहिलोपटक भएको निर्णय होइन नि, स्यालेरी खुवाउने, बजेट आउने, यो सबै कुराहरू त सधैँभरि हुँदै आएका हुन्, तर बदलाव कहिले पनि हुँदैन नि। न तपाईँहरूको पार्टी सरकारमा रहँदा न अर्को पार्टी सरकारमा रहँदा, होइन र? अनि किन आलोचना चाहिँ बढी?
अनि यो त्यस्तो हो, म पार्टीगत रूपमा यहाँ बहस गरिरहेको छैन, म निजी क्षेत्रबाट बहस गरिरहेको छु। तर यो के भने मैले अहिले नै भने, किनभने कुराहरू आउँछ। हामी
अब म तुलनात्मक रूपमा सन्तुष्ट छु, किनभने हामीले धेरै पहिलेदेखि नै 2 अङ्कको आर्थिक वृद्धि दर भनेका थियौँ र यो बजेटले 6% मात्रै आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ।
अथवा केही त
त्यो भनेको यो चाहिँ महत्त्वाकांक्षी बढी लोकप्रिय हुनुको निम्ति ल्याइएको बजेट नभएर यो बजेट चाहिँ सन्तुलित बजेट छ भन्ने कुरा आर्थिक वृद्धि दरको प्रक्षेपण गरिएको प्रतिशतले पनि प्रश्न पार्छ। भौतिक पूर्वाधारतिर करिब गत सालभन्दा डबल बजेट विनियोजन भएको छ। सहरी विकासतिर पनि बजेटको आकार बढेको छ। त्यसको साथसाथै तपाईँले सुन्नुभयो जस्तै किसानहरूले उत्पादन गर्ने कुरा हाम्रो कानुनका कारणले रोकिएको थियो। गाँजा उत्पादनलाई सहजीकरण गर्ने वैधानिक दिने भनेको छ, लोकल चाहिँ रक्सीलाई वैधानिक दिने भनिएको छ। यी कतिपय कुराहरू चाहिँ वास्तवमा बजेटले नेपाली उत्पादनलाई प्राथमिकता दिएको बजेटको रूपमा मैले बुझेको छु। यसको साथसाथै अझ प्राथमिक रूपमा त कृषिसित सम्बन्धित कुरा, नस्ल सुधारसित सम्बन्धित कुरा, त्यसको साथ एक गाउँ एक उत्पादनको कुरा, जमिनको चक्लाबन्दीलाई व्यवस्थित गर्ने कुरा र कृषि रोजगार सिर्जना गर्ने कुरा यसका महत्त्वपूर्ण चाहिँ विशेषताहरू रहेका छन्। र यसको साथसाथै यो खास गरी नारायणघाट, बुटोल, पोखरा यो चाहिँ त्रिभुजीय क्षेत्र निर्माण गरेर तिनवटा क्षेत्रलाई विशिष्टीकृत गरेर तिनवटा चाहिँ आर्थिक कोरिडोरको रूपमा विकास गर्ने भन्ने कुरा यस्तो प्रकृतिको विगत गत सालमा आएको थिएन। यो पनि चाहिँ यो अहिलेको बजेटले नयाँ लिएको कुरा मैले महसुस गरेको छु। र यसको साथसाथै हाइड्रोसित सम्बन्धित कुराहरू पनि अलिकति चाहिँ सक्ने प्रकारले नै प्रक्षेपण गरेको छ। त्यस कारणले गत सालका कतिपय बजेटहरूभन्दा यो बजेट सन्तुलित कार्यान्वयनमुखीतिर भएको, आर्थिक अवस्था अलि जटिल हुँदाहुँदै पनि सन्तुलित बजेटको रूपमा मैले यसलाई बुझेको छु।
जस्तो कार्यान्वयन विगतमा चाहिँ बजेट चाहिँ राम्रै आउने होइन, कतिपय राम्रा कार्यक्रम पनि कार्यान्वयनमा आउन नसक्ने जुन रोग छ नि, जुन समस्या छ नि, यसपटक पनि निजी क्षेत्रले खास
कार्यान्वयन कतिको हुन्छ नि?
अब विगतमा तपाईँले भन्नुभयो जस्तै कहिले भूकम्प आयो, कहिले चाहिँ कोरोना आयो, कहिले कहिले काहीँ अरू प्राकृतिक प्रतिकूलताहरू आए।
गरी
यी प्रतिकूलताका कारणले विभिन्न प्रकारले दोष लगाउने ठाउँहरू भए, इच्छा शक्ति प्रकट नहुँदा नहुँदै पनि यी कारणले गर्न सकिने भन्ने कुरा आए। अब आशा गरौँ यस प्रकारका प्राकृतिक विपदहरू नआउन् र बजेटले खास गरी कर उठाउने तरिका, करको प्रक्षेपण, त्यसको साथसाथै वैदेशिक अनुदान र सहयोगको प्रक्षेपण र आन्तरिक ऋणको प्रक्षेपण जुन रूपमा गरेको छ त्यो कुरा हेर्दा यो बजेट कार्यान्वयनमा अगाडि बढ्छ।
जस्तो यसमा चाहिँ पार्टीगत रूपमा पनि यहाँहरूले कतै बजेट विनियोजन गर्नु भएको छ, त्यो डिटेल्स चाहिँ आइसकेको छैन भन्ने पनि छ। जस्तो पूर्व लडाकुको सन्दर्भमा यहाँहरूले 2 लाख रुपियाँ दिने भन्नुभएको थियो, आज त यहाँ सायद घोषणा भएन। तर पनि यो आशंका छ तपाईँहरूले चाहिँ आफ्ना कार्यकर्ता पोस्ने बजेट ल्याउनुभयो, आम नागरिकलाई को भलो भन्दा पनि कार्यकर्ता मुखी चाहिँ
अब त्यो चाहिँ निरन्तर पहिलेदेखि नै चाहिँ आएका विषयहरू हुन्। राजनीतिक रूपमा कुनै पूर्व लडाकु मात्रै भनिएको छैन। राजनीतिक रूपमा विस्थापित भएका र हिजो प्रमाणित भएका, सिडिओ कार्यालयबाट प्रमाणित भएका त्यस प्रकारका व्यक्तिहरूलाई राज्यले सम्झिनुपर्छ। त्यत्रो परिवर्तन गरेको प्रसङ्गमा सबैले चाहिँ परिवर्तनको रसास्वादन गर्ने, परिवर्तनको निम्ति चाहिँ जीवन अहोरात्र खटेर समृद्धि भएका चाहिँ घाइते योद्धाहरूलाई नसम्झिने भन्ने कुरा हुँदैन। त्यो पूर्वाग्रह राख्न हामीले हुँदैन।
जस्तो कर्मचारीहरूकै तलब बढिरहेको छैन होइन, जस्तो सामाजिक सुरक्षा भत्ता चाहिँ बढिरहेको छैन, अनि तपाईँहरूले चाहिँ आफू जस्तो अगाडि भन्नु पनि परिवर्तनको लागि लड्नेले चाहिँ नपाउने, अरूले रसस्वादन गर्नु, सबैभन्दा रसस्वादन त तपाईँहरूले गर्नुभएको छ सांसद मन्त्रीको रूपमा, प्रधानमन्त्रीको रूपमा होइन। नागरिकले चाहिँ के पाए भन्ने कुरा महत्त्वपूर्ण होला होइन, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो तपाईँले भने जस्तै आर्थिक अवस्थालाई एउटा ट्र्याकमा लयमा ल्याउनको निम्ति सामाजिक सुरक्षा क्षेत्रका कतिपय बजेटहरू आवश्यक नभएका बजेटहरू चाहिँ सङ्कुचनमा परेका छन्।
जस्तो कर्मचारीकै तलब वृद्धिको विषयमा
त्यसले स्वाभाविक रूपमा बजेट चाहिँ साधारण खर्चभन्दा अलिकति विकास खर्चतिर पनि अलिकति चाहिँ तन्काएर लिएर जान सकियोस् भन्ने उद्देश्य होला। त्यसो भएको हुँदाखेरि यसलाई हामीले त्यही रूपमा बुझ्नुपर्छ। धन्यवाद।
जताउरी होइन है फेरि। नो
सभामुखले गर्ने कुरा मैले भन्नु
सम्मान्यज्यू सुरु गरौँ अब।
समिति गठनबारे भनिदिनुहोस् न।
होइन, संसदीय छानबिन समिति गठन अहिले तितो कुरा नगरौँ। कसैको आत्महत्या गर्ने कुरा आउँथ्यो, कसैको गर्ने हुँदैन भन्ने कुरा आउँथ्यो, कसैको नाउँै नभई भन्ने कुरा आउँथ्यो। तर हामी समग्र रूपमा संसदीय छानबिन समिति गठन गर्न सबै पोलिटिकल पार्टी सहमत भयौँ र आज 7 जनाको नाउँ सभामुखमा गइसकेको छ। नेपाली काङ्ग्रेसको तर्फबाट बद्री पाण्डे र ईश्वर नेउपाने, एमालेको तर्फबाट सूर्य थापा र सरिता भूषाल, माओवादीबाट लेखनाथ दाहाल, राप्रपाबाट ध्रुवबहादुर प्रधान र राजसभाबाट शिशिर खनाल जानुभएको छ। अहिले सभामुखले तपाईँहरूको पढेर र संयोजकमा सायद सूर्यबहादुर थापा सत्तारूढ दलको र त्यसमा पनि सत्तारूढ दलमध्ये ठुलो दल भएकोले उहाँ जाने प्रबल सम्भावना छ। त्यही हुन्छ नै। ल, त्यो एउटा जानकारी गराएँ। आज धेरै दिनपछि रस्साकसीपछि बजेट आएको छ। बजेटमा केही आलु प्याजका मूल्य भ्याट हटाए पनि सबै पुरानै जस्ता कुराहरू छन्। यो गरिनेछ, त्यो हुनेछ, हुँदै गर्छ, प्रयास गरिनेछ, हामी लाग्छौँ भन्ने सुन्दा कर्णप्रिय, कार्यान्वयन भयो भने राम्रो हुने हामीले विश्वास लिएका छौँ। अब नेपालको आर्थिक अवस्थालाई मूल्याङ्कन गरेर ल्याएको हो भने हामी कुनै पनि राम्रा कुराको प्रतिपक्षले सधैँ विरोध गर्नुपर्छ भन्ने छैन। राम्रा कुराको हामी समर्थन गर्छौँ र सधैँ पुरानै दोहोरिरहने नाउँहरू मेलम्ची हुनेछ, सिक्टा हुनेछ, बबई चल्दैछ चल्दैछ, बबई चल्दैछ भन्ने।
हुन्छ चाहिँ आएन।
सबभन्दा महत्त्वपूर्ण 70 वर्ष नआएका ज्येष्ठ नागरिकहरूलाई कमसेकम फ्रीमा औषधि उपचार गर्ने व्यवस्था सरकारले गरोस् भनेर पहिलादेखि भनेको एउटा मात्रै पोजिटिभ कुरा गरे भए एउटा राम्रो मेसेज जान्थ्यो, पछिसम्म यसले जनमानसमा हुन्थ्यो। अहिले पनि साह्रै आशा लाग्दो त छैन, भरोसा लाग्दो छैन। यो पनि उस्तै एउटा चाहिँ फिस्टो उडेर भुर्र पानी उडेर बाँसको टुप्पोले भुइँ छोइराखेको बाँसको टुप्पोमा आएर बसेछ र भनेछ, आमा आमा म त भुर्र उडेर आएर यो रुखमा बसेको, यो रुख नुहेर भुइँ छोयो भन्थ्यो अरे। खुट्टी हेर्दै पत्याए बाबु भने आमाले जवाफ दिए जस्तै छ। खुट्टी हेर्दा चाहिँ साह्रै आशा लाग्दो छैन। धन्यवाद।
जस्तै कि कर्मचारीको तलब वृद्धिबारे पनि
गाँजा खेतीलाई वैधानिकता दिने कुरा आएको छ, के छ?
अब अवस्था यस्तो छ, सबैलाई आवश्यकता होला रकम, कसलाई आवश्यकता छैन।
भनिदिनुहोस्।
मलाई जिल्लामा धेरै विकास निर्माण काम भइदिए हुन्छ भन्ने छ, तर धेरै महत्त्वपूर्ण कुराहरू दुधकोशी हाइड्रो पावर जस्ता, त्यसपछि अरू जस्ता केही हाइड्रो पावरमा अगाडि बढेको अनुभूति भएको छ। केही एयरपोर्टहरूमा लुम्दटार एयरपोर्टदेखि लगायतका केही कुराहरू अगाडि बढेका छन्। अब अरू कुराहरू बिस्तारै हुने आशा साथ छ।
कर्मचारीको तलब वृद्धि चाहिँ भएन किन?
कर्म होइन, वास्तवमा कसैको पनि भएन, तपाईँहरूलाई पनि आशा थियो होला, श्रमजीवीको पनि होस्, अरूको पनि होस्, कर्मचारीको पनि होस्, देशको अवस्थाको बारेमा भर्खर भर्खर अलिक थिग्रिन लागेको आर्थिक अवस्था अझ राम्रो भएपछि सबैको राम्रो हुने गरी बजेट आउँछ होला।
यो गाँजा र लोकल रक्सीको वैधानिकता बारे।
अब वास्तवमा नेपालको निर्यात गर्ने हामी सबै आयात मात्रै गर्छौँ। हुँदा हुँदा डिपार्टमेन्ट स्टोरमा पनि 90% भन्दा सामान बाहिरबाट आयात गरिएका हुन्छन्। हामीले निर्यात गर्ने सामानहरू देशकामा आफैले उत्पादन गरेका सामानहरू राख्ने अवस्था सिर्जना होस्। अध्ययन गर्ने भनिएको छ, अध्ययन गर्न समय लाग्छ, अध्ययन गरेर के रहेछ सम्भावना हेर्दै जाउँ।
हस्, धन्यवाद।
यो पनि लाग्छ।
खै ल्याउनु पर्थ्यो नि त,
ननिकालेर बोकेर हिँड्नु
लिएर जाने
हाम्रो गाउँमा
जाउँ न, जाने भए जाउँ न। त्यो ऊ पनि लिएर तार पनि लिएर पहिलो लड्दै त्यो फेरि कुन हो कहाँ हो अतो पतो कुन तार हो? हो चाहिँ कहाँ?
शेखर कोइराला त अनि उहाँ अघि हाम्रो त कार्यान्वयन पाटोले
यो खस लाग्यो।
नेपाल टेलिभिजन लाइभ।
उहाँले
आयो। नो न्यू भनेको कुनै नयाँ छैन। सधैँ चाहिँ अनुमान, अनुदान र ऋणमा आधारित बजेट छ। यसले कुनै पनि प्रकारको नयाँ आशा जगाउन सकेको छैन। खालि एक थान बजेट आउनु थियो, आयो, यति भने पुग्छ होला।
एक थान बजेट मात्र हो।
हो, होइन? नयाँ भनेको सीता दाहाल नेचुरोप्याथी कलेजको स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम आएको छ।
यो गाँजा खेतीको लिगलाइजको विषयलाई कसरी हेर्नु भएको छ?
हजुर,
प्रधानमन्त्रीले प्रधानमन्त्रीले
गाँजाको कुरा औषधिजन्य प्रयोगको लागि गाँजाको खेती प्रारम्भ गर्ने भन्ने कुरा अथवा त्यसलाई चाहिँ वैधानिकता दिन कानुनी प्रक्रिया सुरु गर्ने भन्ने कुरा पहिलेदेखि आइराखेको कुराहरू, यी अरू चिजहरू जे आएछन् निरन्तर छ। बजेट चाहिँ सबैलाई पुर्याउनको लागि, लोकप्रियताको लागि सबैलाई अङ्कहरू बाँडिएको छ, तर यो कार्यान्वयन हुन सक्दैन र फेरि पछि घट्छ, फेरि चाहिँ नि संशोधन हुन्छ, पहिले जे भयो त्यही कुरा हुनेछ।
नातावाद बजेट आएको नातावाद बजेट हो।
हस्, धन्यवाद, धन्यवाद मन्त्रीज्यू।
होइन, नातावाद भन्नु परेन, के भन्नु परेन त्यसलाई।
हस्।